जय मसीह and welcome back Vishal Rai vlog. आज फेरि पनि सन्डे चर्च जाँदैछु, अगस्त 2 तारिक। अनि आज चाहिँ धेरै दिन बाद चर्चको भ्लग गर्न गइरहेको छु म। यो आजको आउटफिट चाहिँ यस्तो छ, पानी हल्का परिरहेछ आज चाहिँ फर्मलमा। अब सबै भिडियो फेरि म चर्चमा गएर है।
हरूमाथि अधिकार प्राप्त गरे। त्यसले अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्। पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्। आकाशको ताराहरू उहाँकै गुणगान गाउँछन्। खोला नाला जङ्गल जङ्गल सबै उहाँमा गाउँछन्। उहाँ आउनु।
यो हप्ताभरिमा अनुग्रह सुरक्षामा राख्नुभयो।
र उपस्थित हुनुभएका सबै मण्डलीलाई अनि ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। हालेलुया। Praise the Lord. परमेश्वरलाई धन्यवाद होस्। हाम्रो प्रभुको जन छोराछोरीलाई परमेश्वरले आशिष दिउन्। र यति बेला हामी अनि परमेश्वरको सेवकाईभित्र तपाईँ हामीहरू छौँ र सबैजना हामी यहाँनिर उपस्थित छौँ परमेश्वरलाई महिमा दिनको लागि। परमेश्वरले सोचेको कुराहरू संसार केही पनि थिएन। संसार आकारविहीनको थियो, शून्य थियो, केही पनि थिएन। र उहाँको सोचद्वारा, उहाँको सोचाइद्वारा उहाँले जुन कुराहरू उहाँले भने हुन गयो। र हामी यो समय अनि म नानीहरूलाई म समय दिन चाहन्छु। होस्, महिमा होस् र आफ्नो छोरीको है अनि प्रार्थनातिर हामी जाँदैछौँ र हामी सबैजना हामी भाइ आमोसलाई अगाडि बोलाउँछु। भाइ आमोसले प्रार्थना गरिदिनेछ। भाइ पिता, पुत्र, पवित्र आत्मा दिन चाहन्छु। सुन्नु मात्र होइन, हामीले पालन गर्ने हामी योग्यको तपाईँ हामीहरू बन्नको लागि हामीलाई म दिन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह। हालेलुया। जोरसँग ताली बजाइदिनुहोस् एकचोटि। कम्ती भयो त। 10 जनाको ग्रुपले नै योभन्दा जोड बजाउँछ होला। बाबाहरूले बजाइदिनुहोस् न। विशेष हाम्रो नानालाई हामी स्पेसल रूपमा स्वागत गर्छौँ र यसरी हाम्रो दुईजना नानाहरू पनि यस्तो नाना आउनुभएछ, सुमी नाना पनि आउनुभएछ है। हामी तपाईँहरूलाई पनि एकदमै स्वागत गर्छौँ है। हामी सुन्न गइरहेका छौँ र हाम्रो बिचमा बिमारीहरू धेरै भयो। हाम्रो बिमारी जना सबैजना यो वचनमा परिचित हुनुहुन्छ। सायदै तपाईँले म नहेरी पनि तपाईँले भेटाउन सक्नुहुन्छ। त्यो पद चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यूहन्ना सुसमाचार 10 अध्यायको 10 पद। यूहन्ना सुसमाचार 10 अध्यायको 10 पद, त्यहाँनिर खोल्नुहोस् ल। यूहन्ना सुसमाचार 10 अध्यायको 10 पद है, पृष्ठ नम्बर 1318 मुनि। अनि यहाँ यसरी भन्छ, चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्र आउँछ, तर आउँछ म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाको निम्ति अर्पण गर्छ। आमेन। दामी कुरा यहाँ बताएको छ है। चोर चाहिँ चोरौँ अनि मारौँ र नाश पारौँ भनेर आउँछन्, तर म चाहिँ तिमीले जीवन पाउन् र त्यो पनि जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएको भन्ने कुरा प्रभुले भन्नुभएको छ। म असल गोठालो हुँ।
असल गोठालोले है, गोठालोले आफ्नो प्राण भेडाको निम्ति अर्पण गर्नेछ। हालेलुया। अनि यहाँ परमेश्वरको वचनले भन्दै गरेको कुरा, प्रभु येशू ख्रीष्ट आफै स्वयंले उहाँले भन्दै गरेको कुरा यहाँनिर तपाईँ र मलाई बताइराख्नु भएको छ। अनि यो भन्दै भन्दै गर्दाखेरि अलिकति म अघिको ठाउँमा जान चाहन्छु। तपाईँहरू सबैजना छ सेवकामा आज तपाईँहरू एटेन्ड भइरहेको भागमा तपाईँ पढ्दै हुनुहुन्छ। हामी आफैले विचार गरौँ, हामी तपाईँ र म यो मैले भन्दै गरेको कुरालाई चाहिँ कुन चाहिँ भागमा हामी परिरहेको छौँ होला, प्रार्थना गर्ने समय छ। यसरी शैतानले नि आज तपाईँ र मलाई, दुष्ट शैतानले तपाईँ र मलाई नाश गर्न खोजिरहेको छ। आत्मिक जीवनमा बढ्ने कुराहरू नै चोरेर नि हामीलाई नाश गर्न खोजिरहेको छ। अब तपाईँ र म होसियारी हुने समय आएको छ। आमेन। अब तपाईँ र म होसियारी हुने समय आएको छ। धेरैचोटि हामी कुराहरू बुझ्दैनौँ। म त ठिकै छु नि अन्त, अरे चर्च गइरहेको छु, ठिकै हो, अरे म ठिकै छु, घरमा काम गरेको छु, खाना रुचिरहेको छ है, म चाहिँ त्यहाँ लुगाएर मजाले लाएर हिँडिरहेको छु, सबै कुराहरू गरिरहेको छु, त ठिकै हो। हामी धेरैचोटि त्यो कुराहरू बुझ्न सक्दैनौँ। अनि प्रभुले है, तर शैतानले नि हाम्रो भित्रभित्र त्यो आत्मिक हाम्रो जर्नी हुन्छ नि, हाम्रो आत्मिक त्यो बुँदाहरू चाहिँ नि शैतानले चोरिरहेको छ। अब हामी होसियारी हुने समय आएको छ। आमेन। एकदमै होसियारी हुने समय आएको छ। म तपाईँलाई दुई तिनवटा उदाहरण दिन चाहन्छु बाइबलबाट। अनि बाइबलमा एउटा घटना छ, अयुबको किताबमा तपाईँले देख्नुहुन्छ। अयुबको जीवनमा नि दुष्ट शैतानले नि सबै कुराहरू लगिदियो, चोरिदियो, लगिदियो, उसले नाश गरिदिएको छ, सबै थल्ला बिल्ला बनाइदिएको छ। उसको यति धनी मानिस थियो, एउटा पैसा रुपियाँ भएको मान्छे, एकदम धनवान मान्छे। अनि जब उसको पशु प्राणी सबै नाश भयो, शैतानले गरेको थियो। त्यहाँबाट बिस्तारो बढ्दै गयो, उसले नोकर भयो, चाकर भयो, अनि त्यहाँबाट आफ्नो छोराछोरी भयो, सबै नाश गर्दै गयो। हो, शैतानले अयुबलाई के गर्दैछ, नाश गर्नको लागि त्यो कुराहरू गर्दै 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 आयो कि। अनि आउँदै गर्दाखेरि लास्टमा अयुबको जीवनमा पनि घाउै घाउ बनाइदियो। अनि अन्तमा उसको श्रीमतीले भनेको छ नि, होइन, तपाईँले प्रभुलाई सरापेर मर्नुहोस्, यस्तो दुर्दशा भएर यस्तो कष्टमा तपाईँ जिउनु भन्दा त मर्नु सरापेर भन्दाखेरि अयुबले भन्छ, के परमेश्वरबाट हामीले सुख र चैन मात्रै हामीले लियौँ, दुःख नभोगौँ भनेर भन्दै गर्दाखेरि मलाई मजा लागेको कुरा के छ भने नि, यो अयुबको जीवनमा अयुबको परिवारबाट नि शैतानले सबै कुराहरू चोरेर लग्यो कि, तर अयुबको हृदयभित्र भएको प्रभुप्रति, परमेश्वरप्रतिको त्यो विश्वास र भरोसा चोरेर लान सकेन। आमेन भनिदिनुहोस् न। हेर्नुहोस् त, हामीलाई प्रभुलाई दिने समय नै हामीलाई केमा न केमा बिजी बनाइदिएछ दुष्ट शैतानले, केमा न केमा बिजी बनाइदिइहाल्छ हामीलाई, के न के हाम्रो अगाडि आइहाल्छ हो। अन्त त्यहाँबाट योभन्दा धेरै वर्ष अगाडि, महिना अगाडि म देख्छु, म धेरै कम्ती भयो। अनि मैले त्यो बाइबल यो पढ्दै पनि मैले विचार पनि गरेँ, धेरै कम्ती भयो अरे, म चर्चभित्र गएर सधैँ मैले यो कुराहरू गर्थेँ योभन्दा धेरै महिना अगाडि, तर म आज यो कुरामा लुडिँदैछु भनेपछि चाहिँ के भयो, शैतानले चोर्दै गरेको कुरा। उदाहरण गर्दैछु, आराधना पनि गर्दैछु, तर जो पहिला अलिक बेसी थियो नि अलिक कम्ती भयो भनेको, अब त्यो बेसीबाट त प्लस भएर अझै बेसी हुनुपर्ने। हालेलुया। तर अब के हुँदैछ, हामी एउटा के भन्छ नि, बढ्ने कुरालाई घट्ने कुरालाई हामी हर सबैजना हाम्रो त्यो विश्वासको पाइलाहरू, हाम्रो है परमेश्वरमा बढ्ने कार्यहरू चाहिँ बढ्दै जानुपर्ने हुन्छ। आमेन। आज सुन्नुभएको छ, बुझ्नुभएको छ मलाई विश्वास छ। र तपाईँको जीवनमा आज मैले भन्दै गरेको कुरा हाम्रो जीवनमा जुन ठाउँमा हामी जुन भागमा छौँ भने त्यसलाई हाम्रो प्रभुमा राखेर हामी पढौँ र परमेश्वर हाम्रो जीवनमा आशिष दिनुहुनेछ। र विशेष हाम्रो सानसानो नानीहरूलाई मैले आजको वचन तपाईँले बुझ्नुभएको छ मलाई विश्वास छ। र आजको वचन अनुसार हामी अझै धेरै सेवकाई र प्रार्थना र सङ्गतिमा हामी बढ्नेछौँ। आमेन। र विशेष गरी आउँदो पालिको हाम्रो कटेज फेलोसिप चाहिँ तल एरियामा हुनेछ। अनि त्यहाँनिर है कोही व्यक्ति आउँदै हुनुहुँदो रहेछ, अनि उहाँको परिवारले भन्दै हुनुहुन्थ्यो र त्यसले गर्दा म अहिले तपाईँलाई भन्दिनँ। हामी कटेज फेलोसिपमा एकदम हामी सबैजना के हुनेछौँ, भेला हुनेछौँ। अनि कटेज सङ्गतिलाई मध्यनजर राखेर हामी सङ्गति अन्तबाट म एउटा भाउलाई दिँदैछु। हुन्छ, कोही पनि सबैलाई जय मसीह।
र परमेश्वरलाई धन्यवाद होस्। सबै मानिसहरू परमेश्वरको छोराछोरीहरू बुझकी छ, ज्ञानी छ। प्रार्थना गरौँ सबैजना एकदमै भनौँ, हाम्रो प्रार्थना चाहिँ एउटा विश्वासको साथमा होस्, त्यो प्रार्थना चाहिँ आशिषमय होस् है। यो चाहिँ प्रार्थनाले चाहिँ हाम्रो काम असल कार्य भएको। सबैजना हामी चाहिँ अझै छुट्टिनेछ, हामी प्रार्थना गरौँ। धन्यवाद महान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। र पिता परमेश्वर बुबा, प्रभु तपाईँले प्रभु हामीलाई यहाँनिर छिट्टै एकदम चाँडै नै आफ्नो आफ्नो घरतर्फ जानुपर्छ। प्रभु पिता परमेश्वर बुबा, प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँसँग रहन सकौँ हरेक समय। प्रभु पिता परमेश्वर, तपाईँको हातमा समर्पण गर्छु, ख्रीष्ट येशूको नाममा माग्छु। आमेन।
हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्ध जवान बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सम्पूर्ण मण्डली परिवारको साथमा यसरी नै सदा अनि सर्वदा भइरहन्। आमेन। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह सबजनालाई। आज सेवकाई सक्यो। ल है, जय मसीह, जय मसीह, जय मसीह।